नमस्ते, मेरो नाम इलेस इमानुएल गच्छन हो। कस्तो हुनुहुन्छ? हामी यता ठिकै छौँ। म अहिले नेपाल पोखराबाट बोलिरहेको छु। लकडाउनको पिरियडमा 3 दिनको सङ्गति गरिरहेको छौँ अनि म तपाईँहरूसँग सङ्गति गर्न आएको छु। त्योभन्दा अगाडि यो च्यानललाई भर्खरै हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् अनि नोटिफिकेसन बेल पनि थिचिदिनुहोस् अनि आजको यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोस्। अनि आजको शीर्षक रहेको छ अहिलेको परिस्थितिमा आराधनामा कसरी डुब्ने। अनि यो चाहिँ पार्ट 2 हो, पार्ट 1 पनि भइसक्यो, तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसको लागि मैले थोरै वचनको खण्डहरू लिएर आएको छु, तपाईँले आफ्नो पवित्र बाइबलबाट हेर्न सक्नुहुन्छ। वचन सङ्ग्रह 30 को 6 देखि 12 सम्म म तपाईँहरूको निम्ति पढिदिनेछु। 6 नम्बरमा यसरी लेखिएको छ, सुरक्षित भएको समयमा म कहिल्यै डग्ने छैन मैले भने। 7 नम्बरमा यसरी लेखेको छ, हे परमप्रभु तपाईँले निगाह गर्नुहुँदा तपाईँले मेरो पहाडलाई सुदृढ पार्नुभयो, तर जब तपाईँले आफ्नो मुहार लुकाउनुभयो म दुखित भएँ। 8 नम्बरमा, हे परमप्रभु मैले तपाईँलाई पुकारेर परमप्रभुमा नै दयाको निम्ति पुकारे। 9 नम्बर, म मृत्युलोकमा गएँ भने मेरो नाशमा के लोभ हुन्छ? के धुलोले तपाईँको प्रशंसा गर्छ र? के त्यसले तपाईँको विश्वसनीयताको वर्णन गर्छ र? 10 नम्बरमा यसरी लेखेको छ, हे परमप्रभु मेरो बिन्ती सुन्नुहोस् र ममाथि अनुग्रह गर्नुहोस्। हे परमप्रभु तपाईँ मेरो सहायक हुनुहोस्। 11 नम्बरमा यसरी लेखेको छ, तपाईँले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुभयो, तपाईँले मेरो भाङ्राको वस्त्र फुकालिदिएर आनन्द पहिराइदिनुभयो। 12 नम्बरमा यसरी लेखेको छ, यस हेतुले कि मेरो मनले तपाईँको स्तुतिगान गरोस् र चुप नलागोस्। हे परमप्रभु मेरो परमेश्वर, म सदा सर्वदा तपाईँकै धन्यवाद चढाउनेछु। अनि यो वचनहरूले के भन्न खोजेको म तपाईँहरूलाई भन्न गएको छु। 6 नम्बर वचनले भन्न भनेको चाहिँ यदि उहाँको सुरक्षामा हामी छौँ भने हामी डग्ने छैनौँ। अनि 7 नम्बर वचनले प्रभुले निगाह गर्नुहुँदा हाम्रो पहाडलाई सुदृढ पार्नुभयो। यो भन्न खोजेको चाहिँ हाम्रो समस्या चाहिँ समाधान गर्नुहुन्छ भन्न खोजेको हो। तर जब तपाईँले आफ्नो मुहार लुकाउनु भयो म दुखित भएँ। यो चाहिँ दाउद राजाले चाहिँ परमप्रभुलाई भनेको, अनि यो चाहिँ रियलमा पनि हो। हामी जब प्रभुले चाहिँ मुहार लुकाउनुहुन्छ हामी चाहिँ दुखित हुन्छौँ। अनि 8 र 9 वचनले भन्न खोजेको चाहिँ जब दाउदले दयाको निम्ति पुकारेर भन्यो म मरेर नाश भयो भने के धुलोले तपाईँको प्रशंसा गर्छ र? के त्यसले तपाईँको विश्वासनीयताको वर्णन गर्छ र? यो चाहिँ दाउद राजाले चाहिँ एउटा बेलामा चाहिँ परमप्रभुलाई अहिले यो परिस्थितिमा चाहिँ नाश नगर्नुहोस् अहिले मलाई भनेर भन्न खोजेको हो। अनि 10 नम्बर वचनले भन्न खोजेको चाहिँ दाउदले पुकारेर भनेका छन्, अनि हे परमप्रभु मेरो बिन्ती सुन्नुहोस्, अनुग्रह गर्नुहोस् अनि मेरो सहायक हुनुहोस्। अनि 11 नम्बर वचनले भन्न खोजेको चाहिँ मेरो विलापलाई नाचमा बदलिदिनु भयो अनि भाङ्राको वस्त्र फुकालिदिएर आनन्दको पहिराइदिनु भयो। यो भाङ्राको वस्त्र भने फुकालिदिएर भन्न खोजेको चाहिँ दुःखबाट निकालिदिनु भएर सुखमा लगाइदिनु भयो। अनि 12 नम्बर वचनले भन्न खोजेको यो चाहिँ तिनवटा कुरा भनेको छ। पहिलो कुरा, यस हेतुले कि मेरो मनले तपाईँकै स्तुतिगान गरोस्। अनि 2 नम्बरमा चुप नलागोस्, आराधना चाहिँ गर्न चाहिँ चुप नलागोस्। अनि 3 नम्बर चाहिँ हे परमप्रभु म सदा सर्वदा तपाईँकै धन्यवाद चढाउनेछु। अनि हामीले चाहिँ उहाँकै सदा सर्वदा धन्यवाद चढाउनेछौँ। अनि यो वचनले चाहिँ हामीले चाहिँ जस्तो परिस्थितिमा भए पनि हामीले चाहिँ उहाँकै प्रतीक्षा गरिराख्नुपर्छ अनि उहाँलाई नै धन्यवाद चाहिँ गरिराख्नुपर्छ, उहाँकै स्तुतिगान गरिराख्नुपर्छ अनि उहाँलाई नै उहाँकै आराधना गरिराख्नुपर्छ। अनि मैले यो वचनहरूबाट यति नै आशिष पाएँ। आशा छ तपाईँहरूले पनि यो वचनबाट केही आशिष पाउनुभयो होला। हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्, हामी पनि तपाईँको निम्ति प्रार्थना गरिरहेको छौँ। धन्यवाद यो भिडियो हेरिदिनको लागि। फेरि भेट्ने आशा गर्छु। जय मसीह, नमस्ते।